आजको सक्सेस स्टोरी फिनल्यान्डबाट सुरु हुन्छ। उहाँ हुनुहुन्छ मिस्टर विक्रान्त यादव र उहाँको आज फिनल्यान्डको भिसा लागिसकेको छ। सो सेम आज तपाईँको फिनल्यान्डको भिसा, स्टिकर भिसा आउन छोडिसक्यो। सो फिनल्यान्डको चाहिँ रेसिडेन्स कार्ड, जुन चाहिँ भिसा एप्रुभल भएपछि रेसिडेन्स कार्ड उता फिनल्यान्डबाट आउँछ। सो उहाँलाई म यत्रो सानो रेसिडेन्स कार्ड तपाईँलाई म दिन चाहन्छु है।
Thank you,
Thank you very much. So फिनल्यान्डबाट तपाईँको यो रेसिडेन्स कार्ड आइसकेको छ। सो कति धेरै खुसी हुनुहुन्छ तपाईँ आज फिनल्यान्डको भिसा गेटअप गर्दै गर्दाखेरि?
धेरै खुसी छु नि। मैले धेरै टाइम वेस्ट गरेँ, अरू कन्ट्रीहरूमा पनि एप्लाई गरेँ, कहीँको भिसा लागेन सर्टेन सर्कमस्टान्सेसले गर्दा। तर फाइनली फिनल्यान्डको यता धनञ्जय स्टडी अब्रोडबाट चाहिँ गर्दा मैले चाहिँ फाइनली भिसा पाएको छु। मेरो कोर्स इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजीको थियो। त्यसमा चाहिँ मेरो सेकेन्ड इयरमा 50% स्कलरसिप पनि छ। अनि यो चाहिँ मैले भिसा सर्ट टर्ममै पाएको हो। मेरो 2 हप्ताभित्र चाहिँ यो भिसा आएको, एप्लाई गरेको। अनि अरू
सो तपाईँ चाहिँ धेरै खुसी हुनुहुन्छ फिनल्यान्डको भिसा पाउँदै गर्दाखेरि। र फ्लाइट कहिलेको छ तपाईँको?
मेरो भोलिको फ्लाइट छ।
भोलिको फ्लाइट छ। सो कति धेरै खुसी हुनुहुन्छ?
20 अगस्त।
भोलिको तपाईँको फ्लाइट छ, कति धेरै मनमा उत्सुकता छ कि फिनल्यान्ड जाने, कहाँ बस्ने, युनिभर्सिटी जोइन गर्ने, नयाँ साथीहरू बनाउने, कति धेरै हुनुहुन्छ?
त्यो त धेरै छ नि भित्रबाट त।
धेरै हुनुहुन्छ।
एक्सप्लेन गर्नै सकिँदैन।
सो अलिकति बजेट तपाईँको कम थियो र तपाईँ फिनल्यान्ड एप्लाई गर्नुभयो र भिसा पाउनुभयो।
हजुर।
सो तपाईँ अब जो विद्यार्थीहरू जो फिनल्यान्ड एप्लाई गर्न चाहन्छ होइन, जसको आइएलटिएस पिटिई छ, त्यस्तो विद्यार्थीले के भन्न चाहनुहुन्छ?
स्टुडेन्टहरू अरू ठाउँ जति पनि गएर बुझ, तर धनञ्जय स्टडी अब्रोडबाट चाहिँ एप्लाई गर, किनभने उहाँले चाहिँ एकदम सही गाइड गर्नुहुन्छ अनि फास्ट ट्र्याकमा चाहिँ एप्लिकेसन प्रोसेसहरू हुन्छ। कुनै पनि झन्झटहरू केही हुँदैन, डाइरेक्ट प्रोसेस हुन्छ अनि भिसाको ग्यारेन्टी नै हुन्छ क्या। आइएल्सहरू मजाले त्यो लो स्कोर भए पनि क्राइटेरिया मिट गर्दाखेरि चाहिँ भिसा आउने नै हुन्छ, अफर लेटर आउँछ। एज वेल एज त्यो प्लस टूको स्कोर छ नि, स्कोरमा पनि लो जिपिए हुँदा पनि अफर लेटरहरू, अफरहरू आइरहेको हुन्छ। भिसा पनि त्यो अनुसार नै छ।
सो फिनल्यान्डको लागि भिसा एप्लाई गर्दाखेरि कति विद्यार्थीको प्रश्न हुन्छ, मेरो भिसा आउँछ कि आउँदैन होइन, फिनल्यान्डको के कस्तो छ भन्ने, त्यस्तो विद्यार्थीहरूलाई के सुझाव छ? भिसा नआउने जसले सोच्छ नि, त्यस्तोलाई के छ? भिसा आउँछ भन्ने फिक्सै हुन्छ फिनल्यान्डको कि कस्तो हुन्छ?
ए, फिक्स भन्दा नि हुन्छ कि त्यो रेयर केस मात्र हो कि कसैको चाहिँ त्यो जुन इन्कमवाला हुन्छ नि, इन्कम डकुमेन्ट चाहिँ अलि राम्ररी म्यानेज नगर्दाखेरि मात्र हो त्यो रिजेक्सन हुने, नभए चाहिँ खासै केही रिजेक्सन हुँदै हुँदैन। किन हामीले प्रोसेस गर्दाखेरि 95% नर्मली बुझेको थियो होइन, तर त्यो मोर देन 95% रहेछ क्या, 99% भन्दा नि हुन्छ कि फिक्सै हुन्छ कि आउँदैन भन्ने छँदै छैन कि।
सो फिनल्यान्डको लागि तपाईँहरू यदि एप्लाई गर्न चाहनुहुन्छ, यदि तपाईँको जिपिए 2.6 भन्दा माथि छ र आइएलटिएस गर्नु भएको छ भने 6 not less than 5.5 र पिटिई गर्नु भएको छ भने 55 not less than 51 छ भने फिनल्यान्डको भिसा कहीँ जाँदैन, तपाईँको हातमै आउँछ। सो केही कुरा बुझ्न चाहनुहुन्छ भने स्क्रिनको बायोमा दिएको नम्बरमा तपाईँले कल, मेसेज र वाट्सएप गर्न सक्नुहुन्छ। हामी तपाईँको मेसेजको रिप्लाई विदिन अ मिनट तपाईँले दिनेछौँ। Thank you very much.